नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। हनुमान शोभायात्राको क्रममा वीरगञ्जमा दुई समुदायबीच झडप भएपछि कफ्र्यू आदेश जारी। केही स्थानीय र प्रहरी समेत घाइते। बालाजुको प्लास्टिक उद्योगमा आग लागि।
सत्ता समीकरणको 9 महिनापछि कांग्रेस एमाले बीच असन्तुष्टि बढ्दो, सरकार बदनाम बन्दै गएकोमा देउवाको चिन्ता। महामन्त्री भन्छन् प्रधानमन्त्रीले कुरै सुन्न छाडे।
एमालेको जिल्ला अधिवेशनमा प्रधानमन्त्री ओलीको प्राथमिकता, पार्टीमा आफ्नो विकल्प नभएको दावी। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले इतर पक्ष उत्साहित।
तीव्र गतिको हावाहुरीले चीनमा सयौं हवाई उडान र रेल यात्रा अवरुद्ध। 2 करोड बढी मानिसलाई अनावश्यक यात्रा नगर्न चेतावनी। भोलिदेखि अवस्था सहज हुने अनुमान।
र वर्षाले हङकङ विरुद्धको खेल रद्द हुँदा नेपाल 4 देशीय T20 सिरिजको फाइनलमा नेपाली उपाधिका लागि कुवेतसँग खेल्ने फाइनल खेल भोलि।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू स्वीकार गर्न नसकिने बताउनु भएको छ। आज झापाको दमकमा पार्टीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा देखिएको दृश्यको व्याख्या गर्दै यस्तो बताउनु भएको हो। शान्तिपूर्ण सभा गर्छौं भन्नेहरू आगजनी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। यस्ता तत्त्वले राजा फर्काउने भन्दै हिँडेको उल्लेख गर्दै उक्त प्रदर्शनमा सहभागी भन्दा पशुपतिका बाँदरहरू नै राम्रो भएको जिकिर गर्नुभयो।
औषधि कारखाना आगो लाउँदै गरेका यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ। अनि यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन। तोडफोड, आगजनी, हत्या, हिंसा यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन।
प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा सधैँ सकारात्मक काम भएको जिकिर गर्नुभयो। पर्साको वीरगञ्जमा हनुमान जयन्तीको शोभायात्रा निकाल्ने क्रममा विवाद भएपछि दुई समुदायबीच झडप भएको छ। दिउँसो वीरगञ्जको छपकैया चोकमा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको हो। प्रहरीका अनुसार झडपमा केही पसल र मोटरसाइकलमा आगजनी भएको छ। झडप नियन्त्रण गर्न प्रहरीले हवाई फायर समेत गरेको छ। यसैबीच पर्साको वीरगञ्जमा कर्फ्यू लगाइएको छ। दिउँसो हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा वीरगञ्जको अवस्था तनावग्रस्त बनेपछि त्यहाँको प्रशासनले कर्फ्यू जारी गरेको हो। बालाजु औद्योगिक क्षेत्रभित्र आज साँझ भीषण आगलागी भएको छ। औद्योगिक क्षेत्रभित्र रहेको प्लास्टिक कारखानामा भीषण आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आगलागी नियन्त्रणमा लिन 10वटा दमकल परिचालन गरिएको प्रहरीको भनाइ छ। उक्त औद्योगिक क्षेत्रभित्र नेपाल ग्यास कम्पनीको कारखाना समेत रहेको छ। आगलागीबाट वरपरको बस्ती प्रभावित हुने सम्भावनाका कारण स्थानीयवासीलाई सुरक्षित रहन प्रहरीले अनुरोध समेत गरेको छ। आगलागीको थप विवरण आउन बाँकी छ। संविधान संशोधन गर्ने र अस्थिरता चिर्ने दुई मुख्य एजेन्डा बोकेको ओली नेतृत्वको एमाले कांग्रेसको वर्तमान सरकार पटक पटकका सत्ता समीकरणको बेमेल पन्छाउन सफल भए पनि फेरि एकपटक आन्तरिक असन्तुष्टिमा फँसेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वप्रति पछिल्ला समय असन्तुष्टि बढ्दै गएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले कांग्रेसको साथमा सत्ता सम्हालेको 9 महिना पुग्यो। अहिलेसम्म ओली र कांग्रेस सभापति शेरबहादुर देउवा एक अर्कालाई ढाडस दिँदै वर्तमान सरकार 2084 सम्मै जाने दावी गरिरहेका छन्। तर सत्ताधारी भित्रै खटपट बढेको केही संकेतहरू बाहिरिएका छन्। पहिलो पटक सार्वजनिक मञ्चमै सरकार विभिन्न कारणले बदनाम भइरहेको भन्दै असन्तुष्टि पोखेपछि सत्ता सहकार्य चिसिएको अर्थमा हेर्न थालिएको छ। सभापति देउवाले इतर पक्षको भनाइमा होमा हो मिलाउँदै प्रधानमन्त्री ओलीमाथि नै आशंका पोखे। उनले डाक्टर शेखर कोइरालाले भनेझैँ सरकारको नाममा अहिले धेरै ठूलो बदनामीहरू भइरहेको हुँदा यो नहोस् भन्दै वर्तमान सरकारका कार्यशैलीमा प्रश्न उठाउँदै शंका व्यक्त गरे।
डाक्टर शेखर कोइरालाले केही कुरा भन्नुभयो, त्यसको लागि पनि हामी अवश्य लाग्नेछौँ। अरू अरू ठाउँमा पनि जो यो बीपी कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, एउटा अस्ति चाहिँ नि मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उनलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ।
सरकारमा रहेका एमालेका मन्त्रीका शैली कांग्रेसलाई मन परेको छैन भने कांग्रेसका मन्त्रीको कार्यशैलीमा एमाले पनि आपत्ति जनाउँदै आएको छ। फलत सत्ता सहकार्यमै दुई दलबीच बेमेल बढ्दै गएको अनुमान लगाउन सकिन्छ। कांग्रेस सांसद डाक्टर शेखर कोइरालाले संविधान पुनरावलोकन गर्न ढिलाइ भए सडक अझै आक्रोशित हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अहिले कांग्रेस र एमाले सम्मिलित सरकार रहेको सरकारका काम कारबाहीमा कांग्रेसले खबरदारी गर्नुपर्ने बताएका हुन्। सत्तामा सहकार्य भए पनि एमाले कांग्रेसका लागि भविष्यको प्रतिस्पर्धी भएकाले सोचेर अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो नजिर हेर्ने हो भने कांग्रेस र एमालेको खटपटको कारक कांग्रेस महामन्त्री गगन थापा पनि देखिएका छन्। आफू सरकार सञ्चालनको उच्च स्तरीय संयन्त्रको भूमिकामा रहे पनि ओलीले आफ्नो सुझावमा व्यवस्था गरेको थापाले पटक पटक दोहोर्याएका छन्। थापाले काँध हालेका ओली अहिले उनकै प्रहारमा दैनिक परिरहेका छन्। सफल बनाउन हिँडेका थापा नै अहिले ओलीलाई असफल करार गराइरहेका छन्। गगन थापाले अब सार्वजनिक मञ्चबाटै राजीनामा माग्न मात्र बाँकी छ। तर कांग्रेस एमालेको दुई तिहाईको शक्ति सन्तुलन मिलाउन पनि गगनको ठूलो हात छ। आफ्ना सभापति देउवादेखि प्रधानमन्त्री ओलीकै मन जितेर विश्वास आर्जन गर्न सफल भएका गगन गठबन्धनको तालमेल मिलाउने भूमिकामा अग्रणी स्थानमा छन्। सरकारमाथि शंका हुँदा चिर्ने उनै गगन थापालाई पछिल्लो समय भने प्रधानमन्त्री ओलीको कार्यशैली चित्त बुझिरहेको छैन। पछिल्लो केही दिन यता लगातार जसो प्रधानमन्त्री ओलीको शैलीमाथि उनले प्रश्न उठाइरहेका छन्। जहाँ शनिबार पनि उनले सरकारले अपेक्षाकृत रूपमा काम गर्न नसकेको स्वीकार मात्र गरेनन्, प्रधानमन्त्री ओलीलाई कटाक्ष गर्दै बिड तातेर मात्रै केही नहुने र ताप्के पनि तात्नुपर्ने छेडखानी गरे। धनकुटा पुगेर गगनले सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर अनावश्यक निर्णय गरेको टिप्पणी गरेका छन्। सरकारले चाहिने नचाहिने काम गर्दिनाले देशभरिका साथीहरूको बीचमा अनावश्यक रूपमा आफूले जवाफ दिँदै हिँड्न परेको उनको गुनासो छ।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कम्तीमा मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो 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 नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने।
प्रधानमन्त्री ओलीको संकट चुलिँदो छ। 9 महिना अघि केपी शर्मा ओली र आर्जु राणा देउवाको रसायनले बनेको यो समीकरण अहिले पनि त्यही रसायनकै कारण टिकेको छ। अहिले अराजकता मौलाउनुको कारणदेखि राजावादी सलबलाउनु, तिनकुने घटनामा उच्च स्तरीय छानबिन समितिका विषय, गभर्नर नियुक्ति, शिक्षक आन्दोलन, सरकारका कार्यशैली इत्यादि ओलीको कार्यशैलीकै उपज मानिएको छ।
देउवा र आर्जु पनि ओलीको सत्तामा देखिएको बलमिचाइबाट सन्तुष्ट भने छैनन्। अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा नै प्रधानमन्त्री ओलीसँग आजित भएको चर्चा छ। भारतसँग सम्बन्ध सुधार गराउने उनको चाहना ओलीकै कारण झन्झन अप्ठ्यारोमा पर्दैछ। बंगलादेशलाई नाकाबन्दी गरेको भारतले अहिले शेख हसिना फर्काउन चाहेको देखिन्छ भने भारतीय प्रधानमन्त्री मोदीले चाहे नेपालमै रहेका पूर्व राजालाई सत्तामै पुर्याउन बेर नलाग्ने चर्चा पनि चुलिँदो छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू 84 यता प्रधानमन्त्री नबन्ने तर देउवाले साथ दिए उनलाई अघि सार्ने अभिव्यक्तिले पनि ओलीको संकट गहिरिँदो अवस्थामा पुगेको बुझ्न सकिन्छ। प्रचण्डले बुढानीलकण्ठसम्म सन्देश पठाएर देउवालाई प्रधानमन्त्रीको अफर गरेको चर्चा पनि छ। जब जब ओली देउवा सम्बन्धमा खटपट आउँछ अनि ओली विभिन्न आश्वासन बाँड्न भने पछि पर्दैनन्। पछिल्ला दिनमा ओली एकै महिनामा 4 पटक भन्दा बढी देउवा फकाउँदै विभिन्न मञ्चबाट अब केही महिनामै सरकार सुम्पिने ढाडस बाँडिरहेका छन्।
अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला।
यसअघि पनि ओलीकै कारण सरकारले नतिजा दिन नसकेको काङ्ग्रेस नेताहरूको गुनासो छ। उता काङ्ग्रेसलाई रिजाउँदा रिजाउँदै आफू बदनामित हुन परेको एमालेको गुनासो छ। यसरी सत्ता पक्ष बीच नै एकले अर्काको नाममा चित्त नबुझाउँदा सरकार पुरै कार्यकाल चल्छ भन्ने शङ्का त छँदैछ। आरोप प्रत्यारोपमा मात्र खनिँदा विकास निर्माण र जनजीविकाका मुद्दा भने ओझेलमा पर्दै आएको छ। यसरी सत्ता पक्ष बीच नै एकले अर्काको काममा चित्त नबुझाउँदा सरकार पुरै कार्यकाल चल्छ भन्ने शङ्का त छँदैछ। आरोप प्रत्यारोपमा मात्र खनिँदा विकास निर्माण र जनजीविकाका मुद्दा भने ओझेलमा पर्दै आएको छ। पद लेनदेनले दुई दलबीच विवाद बढ्दै जाँदा ढिला चाँडो अर्को सरकारको विकल्प देखिएको विश्लेषण भइरहेको छ। यसमा दलहरूबीच भएका टुटफुट, भागबण्डा र लेनदेन नै मुख्य कारक रहेको जानकारहरूको बुझाइ छ।
एउटा सम्भावना चाहिँ यिनीहरूको लेनदेनमा अलिकति कन्फ्लिक्ट भइसकेको जस्तो लाग्छ मलाई विभिन्न पदहरूमा। अहिले मैले गभर्नरकै नियुक्ति, अन्य पदहरू नियुक्ति पनि अब अहिले संवैधानिक पदको कुराहरू आउँछ, यिनीहरूको जटिलताहरू यहाँ देखिया छ। किनभने हिजोको द्वन्द्व पनि त्यही हो। तपाईँले अल्टिमेटली झगडा पोलिटिकल पार्टीको कहीँ छ भने पद लेनदेनमा हो। त्यसले गर्दा ओलीजी आउनुभयो, अहिले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भएको छैन, त्यहाँ ओलीजीले आफ्नो स्ट्यान्ड पोइन्ट अफ राख्नुभयो, समितिले निर्णय गर्न सकेका छैन भनेपछि कुचकुच हुँदैछ। अब यस्तै कारणले झगडा हुने कुरा हुन्छ।
अस्थिर राजनीतिको अङ्कगणितकै कारण पटक पटक समीकरण फेरिने र सत्ता फेरिने सम्भावना सधैँ यो जीवित नै छ। यदि काङ्ग्रेस एमाले जस्ता दुई ठूला दल मिलेर बनेको सरकार पनि असफल सिद्ध भयो भने नयाँ बन्ने समीकरणले देशको निकास कसरी देला, यो अहम प्रश्न हो। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिल्लीमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा गर्नुभएको भन्ने भनाइको खण्डन गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूले यसअघिको कार्यक्रममा गलत सूचनाका कारण उत्तर प्रदेशका मुख्यमन्त्री दिल्ली स्थित नेपाली दूतावासमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा बताउनु भएको भनेको भन्दै उक्त भनाइको खण्डन गर्नुभएको हो। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा सभापति देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ दिल्ली स्थित नेपाली दूतावासमा गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताउनु भएको थियो।
भारतका चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्नु पुगेको विषयमा भन्न चाहन्छु मैले। उहाँले हाम्रो चाहिँ दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउनुभएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो छाक्दाखेरि चाहिँ त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्डन गर्न चाहन्छु।
अरू साथीहरू धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको।
सभापति देउवाले सरकारको नाममा धेरै ठूलो बदनामी भइरहेको समेत बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाली कंग्रेस बाहेक अन्य राजनीतिक दलहरूको अर्थनीति नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजको नेपालको अर्थतन्त्रको उदारीकरण नेपाली कंग्रेसले गरेको दावी गर्नुभयो। उहाँले नेपाली कंग्रेस बाहेक नेपालमा अरू राजनीतिक दलहरूले मेरो अर्थनीति यो हो भनेर भन्न नसकेको जिकिर गर्नुभयो। उहाँले कंग्रेसको अर्थनीतिमै अरू राजनीतिक दलहरू हिँडिरहेको बताउनु भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेको उपलब्धिहरू पनि नेपालले गरेको बताउनु भएको छ।
उदारीकरणको स्थिति निर्माण नेपाली कङ्ग्रेसले गरेको। आज काङ्ग्रेस बाहेक कसैले मेरो अर्थनीति यो हो भनेर भन्ने स्थिति छैन। काङ्ग्रेसको अर्थनीति जे हो सबैले त्यही अँगालिरहेको स्थिति छ। विकासको सन्दर्भमा हामीले थुप्रै उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको छ। समावेशिताको सन्दर्भमा अमेरिकाको संसद नेपालको जस्तो छ, भारतको संसद नेपालको जस्तो छ। आज नेपालमा मातृ मृत्यु दरको यो स्थिति पञ्चायत भएको भए यो बन्थ्यो? शिशु मृत्यु दर घटेको आजको स्थिति पञ्चायत भए यो बन्थ्यो? अन्तर्राष्ट्रिय।
मन्त्री पौडेलले शहीदहरूले रगत बगाएर ल्याएको गणतन्त्रमाथि प्रश्न गर्ने स्थिति नरहेको समेत जिकिर गर्नुभयो। गत चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनाको पर्दा पछाडिका जिम्मेवार ठहराइएका पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध गणतन्त्रवादी दलहरूको आक्रोश साम्य भएको छैन। अन्य एजेन्डामा मतान्तर भए पनि पूर्व राजालाई ठेगान लगाउने विषयमा लगभग सबै एक ढिक्का देखिएका छन्। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह सलबलाएपछि सशङ्कित भएका गणतन्त्रवादी दलहरू तिनकुने घटनापछि राजावादी विरुद्ध थप आक्रामक बनिरहेका छन्। ज्ञानेन्द्रको इसारामा गणतन्त्रमाथि धावा बोल्न थालेको निष्कर्षसहित गणतन्त्रवादी दलहरूले मोर्चा कसेरै प्रतिकार सुरु गरेका छन्। तिनकुने घटना हिंसामा परिणत भएपछि उनीहरूलाई थप बल मिलेको छ। राजा फर्काउने आन्दोलनमा जनता नै मारिएपछि यसले राजावादी ब्याकफायर हुँदा गणतन्त्रवादीहरूले हिंसाको बलमा चिहानमा पुगेको राजतन्त्र नफर्किने कडा टिप्पणी गर्ने सुविधा पाएका छन्। फलत पूर्व राजा विरुद्ध यतिबेला गणतन्त्रवादीहरू सार्वजनिक मञ्चमा दैनिक गाली गर्न बाँकी मात्र राख्दैनन् कि उनलाई सजायको भागीदार बनाउने सम्मकी रणनीति छेडिएको छ। ज्ञानेन्द्र शाहले नेपथ्यमा बसेर सबै उत्पात मचाएको सत्ताधारीको आरोप छ, जहाँ यसै साता मध्य प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गलत क्रियाकलाप विरुद्ध छुटको सुविधा नभएको भन्दै कानुनी दायरामा ल्याउने चेतावनी दिएका छन्। ओलीको अभिव्यक्ति पूर्व राजा लक्षित थियो। मधेसमा बोलेर मत्थर भएका ओलीले फेरि झापामा पुगेर पूर्व राजा ज्ञानेन्द्रको आरती उतार्न शनिबार फेरि समय खर्चिएका छन्। उनले पूर्व राजालाई देश चुण्ड पल्केको र रक्सी लुट्ने राजावादीलाई प्रधानमन्त्री मन्त्री बनाउनु भनेको देश पशुपतिको बाँदरलाई सुम्पिनु सरह भएको समेत भन्न भ्याएका छन्।
औषधि कारखाना आगो लाउँदै गरेका यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्थ्यो।
शान्त ढङ्गमा बसिरहेका पूर्व राजा तिनकुने घटनापछि बदनामित मात्रै भएका छैनन्। पूर्व राजालाई गरिने सम्मान र विश्वास पनि गुमेको छ। कानुनी रूपमा तिनकुने घटनासँग पूर्व राजाको साइनो नजोडिन सक्छ, तर दुर्गा प्रसाई जस्ता अराजक पात्रलाई अघिल्लो दिन भेट दिएर जनकमान्डर बनाउँदै चैत 15 गते तिनकुनेको सडकमा ओह्राल्नुले नैतिक रूपमा उनले यो घटनाको जिम्मेवारी उठाउनु पर्ने माग बलियो बन्दैछ। ज्ञानेन्द्रले तिनकुने घटनामा दुई युवाले अनाहकमा ज्यान गुमाउँदा, दर्जनौं मानिस घाइते हुँदा, करोडौंको भौतिक क्षति र लुटपाट हुँदा पनि अलिकति पनि सहानुभूति देखाएनन्। पूर्व राजाकै बलमा आन्दोलन उग्र बनाउन होसिएकाहरू जेल जाने अवस्था बन्दा आन्दोलन नै तुहिने अवस्थामा पुगेको छ, जहाँ गणतन्त्रवादी दलहरू पूर्व राजाकै उक्साहटमा तिनकुनेमा यो ढङ्गको घटना घटेको भन्दै नारायणहिटीमा भए के गर्थे होलान् भन्दै धारे हात लगाइरहेका छन्।
निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई।
उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि?
एमालेकै उपाध्यक्ष एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दरबारिया र राजतन्त्रका मतियारहरूलाई सडकमै पछार्नुपर्ने सम्मको आक्रोश व्यक्त गरे। आफ्नै बुद्धिले एक झड्कामा राजावादी तल परेको भन्दै फेरि उठ्न खोजे शिर उठाउन नसक्ने गरी पछार्नेसम्मको उनले चेतावनी दिए। कम बोल्ने स्वभावका पौडेलको यो खरो र आक्रोशपूर्ण अभिव्यक्ति सुन्दा पर्याए गणतन्त्रवादीहरू अब भिड्ने मुडमा रहेको बुझ्न सकिन्छ।
दरबारीय तत्त्वहरू एक एक झट्कामा उनीहरू थला परेका छन्। राजतन्त्रका मतियारहरूले कहीँ पनि कुनै पनि खालका कोसिसहरू गर्यो भने तिनीहरूलाई कहिल्यै शिर उठाउन नसक्ने गरी सडकमा पछार्नुपर्छ भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु।
सार्वजनिक मञ्चमा मात्र होइन, शुक्रबार त संसदीय समिति बैठकमै पूर्व राजामाथि छानबिन हुनुपर्ने माग उठ्यो। कानून न्याय तथा मानव अधिकार समितिमा तीनकुनेको घटना फागुन 7 को आह्वानकै सिलसिला भएको भन्दै पूर्व राजालाई छलफलका लागि बोलाउने प्रस्ताव कंग्रेस सांसदले गरेका छन्, जहाँ एमाले पनि जवाबदेहिताको तहमा ल्याइनुपर्नेमा दबाब दिएको छ।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ, के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
त्यति ठुलो क्षति भएको छ। मृतप्रति न श्रद्धाञ्जली, न परिवारजनमा समवेदना। उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
त्यसो त पूर्व राजाको सक्रियता र पाइरहेको समर्थनले राजावादीहरू पुरापुर हौसिएका बेला माओवादीहरू भने फागुन 25 को जनसागर देखिनु अघि नै आक्रोशित बनिरहेका थिए, जहाँ उनीहरूले राजाको टाउको गिडिएको इतिहास सम्झाउँदै पूर्व राजाको समेत त्यही अवस्था आउन सक्ने सम्मको धम्की दिएका थिए।
ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चोरीफुरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफुरी धेरै नगरून्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मृत भइसकेको राजतन्त्र अब नफर्किने बताएका छन्। एक थरी मानिसहरू फेरि राजा महाराजा ल्याउने भनेर अघि सरिरहेको भन्दै राजतन्त्र ठिक नरहेको भन्दै उनले राजतन्त्र नै समस्याको समाधान नभएको टिप्पणी गरेका छन्।
तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एक दिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन। त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन। त्यो समाधान होइन।
कंग्रेस नेता कृष्ण सिटौडाले त जनताको सेवा गर्न इच्छा भए बचे खुचेका सम्पत्ति दिन पूर्व राजालाई चुनौती दिएका छन्, अन्यथा यो व्यवस्थामाथि धावा नबोल्न उनको चेतावनी छ।
राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन आऊ राजनीतिमा के छ गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्। आयो भने के छ, स्वागत छ राजनीतिमा आउन, के भन्नु। साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउँ त जनताको गरिदिएकोमा छ त, आँट्छ।
गणतन्त्रवादी दलहरूको दबावले पूर्व राजा यति बेला देश दौडामा निस्कन सकेका छैनन्, तर गणतन्त्रवादीले तीनकुने घटनामा पूर्व राजामाथि यति हदसम्म दबाव बढाएका छन् कि उनी मौनता तोड्ने कसरतमा छन्। फागुन 7 को शुभकामना सन्देशबाटै राजनीतिक सक्रियता बढाएका पूर्व राजाले नयाँ वर्षको शुभकामनासँगै राजनीतिमा अर्को झड्का दिन सक्छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा पुनः चुलिएको छ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको घट्दो लोकप्रियतालाई अस्त्र बनाएर भण्डारी पार्टी सत्तामा फर्किन चाहेकी छिन्, जसलाई उनको देश दौडाले पनि शंकाको सुविधा दिएको छ। तर एमालेमा भण्डारीको कमब्याक हल्ला कि वास्तविक भन्ने आम चासोको विषय बनेको छ। एक रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चाले एमाले भित्र हलचल मचाएको छ भने राजनीतिक वृत्त फेरि एकपटक गरमराएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भण्डारी बीचको निरन्तरको भेट र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको राजनैतिक पुनरागमनले राजनीतिक वृत्त तरंगित बनेको हो। अझ प्रधानमन्त्री ओली स्वयंकै अग्रसरतामा कहिले लन्च त कहिले डिनर भेटले तरंग पैदा गरेको छ। विद्यालाई सक्रिय राजनीतिमा फर्किन ग्रीन सिग्नल दिइरहेका ओलीले पछिल्लो पटक बालुवाटारमै बोलाएर प्रधानमन्त्री वा अध्यक्षको प्रस्ताव नै गरेको विषयले हल्ली खल्ली भइरहेको छ। पार्टीको 11औं महाधिवेशनमा आफूलाई सहयोग गर्न र त्यसपछि आफूले पनि प्रधानमन्त्री वा अध्यक्ष बन्न भूमिका खेल्ने भन्दै ओलीले विद्यालाई फकाउने प्रयास गरेका छन्। राजनैतिक रूपमा चौतर्फी घेराबन्दीमा परेका ओली अहिले केही गलेका जस्तो देखिन्छन्। सत्ता र शक्तिमा रहेर पनि न त नागरिकको नजर अट्न सकेका छन्, न त नेता कार्यकर्ता नै नजरमा। उनी चौतर्फी लखेटाइमा पर्दै गएका छन्। सत्ता र शक्तिमा हुँदा समेत नेता कार्यकर्ताको नैराश्यता चिर्न नसक्नु ओलीका लागि नमिठो परिस्थिति बनेको छ। ओलीको विरुद्धमा बोल्ने आँट नगरे पनि ओलीप्रति एमाले पार्टी पंक्ति कति असन्तुष्ट छन् भन्ने कुरा सिराहा घटनाले दर्शाएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष अर्थात् ओलीले सम्बोधन गर्दा गर्दै कार्यकर्ताले कार्यक्रम स्थल नै छाडेर हिँडेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीमा जिम्मेवारी सहित स्वागत गरेपछि राजनैतिक रूपमा घेराबन्दीमा रहेका ओलीमाथि पनि दबाव बढेको छ। नन्दबहादुर पुनको राजनैतिक पुनरागमनले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा फर्किन थप आधार तय गरेको छ। विद्याकै सक्रियताले झस्किएका ओली सायद यही आधारलाई अस्त्र बनाएर सहमतिमै विद्यालाई एमालेमा कमब्याक गराउने कसरतमा लागेको अनुमान लगाउन सकिन्छ। निजी निवास बुढा नीलकण्ठदेखि कार्यकर्ता भेट्न देश दौडाहा गरिरहेकी भण्डारी पनि उत्साहित देखिन्छन्। एमाले पार्टी पंक्ति एवं नेतृत्वप्रति सन्तुष्ट छैन, तर विद्रोह नै गरेर विकल्प खोज्ने आँट पनि नेताहरूले गर्न सकेका छैनन्। विद्या पार्टी राजनीतिमा फर्किए स्वागत गर्न सक्ने अवस्थामा उनीहरू छन्। एमाले भित्र विद्यालाई भड्काउने जमात बढ्दै गएको अड्कल गर्न सकिन्छ। ओलीका कारण सिंगो एमाले नै ड्यामेज बेहोर्नु परेको विश्लेषणका बीच ड्यामेज कन्ट्रोल गर्न विद्यालाई पार्टीमा भित्र्याउन उनीहरू सकारात्मक देखिएका छन्।
विद्या भण्डारीको नाम तिर्साएर नेकपा एमाले भित्र चाहिँ केही ल्याउन सकिन्छ कि भन्ने कसैले भन्यो भन्ने अमुक खालको कुराकानी गर्न हामीलाई आवश्यक छैन र अहिले हामीलाई त्यतातिर बहस गर्नु पनि छलफल गर्न आवश्यक छैन। नेतृत्व छनौटको प्रक्रिया आएपछि महाधिवेशन आइसकेपछि हामी यी विषयमा छलफल गर्नेछौँ र पार्टीभित्र विकल्प हरेक व्यक्तिका विकल्प छन्, त्यस कारणले विकल्प छैन कसैको हामी भन्दैनौँ, तर जे आवश्यकता त्यो आवश्यकता तत्कालीन महाधिवेशनहरूका प्रतिनिधिले निर्णय गरेर गर्ने।
विद्या स्वयं पनि ओली विरुद्ध विद्रोह गरेर भन्दा पनि सहमतिमै सबैको साथ लिएर पार्टीमा कमब्याक गर्ने सोचमा रहेकी छिन्। उनको उपस्थितिले पार्टीभित्र ओलीको नेतृत्वलाई चुनौती दिने समूहलाई सन्तुलनमा राख्न पनि सहयोग मिल्ने देखिन्छ, तर यसले आन्तरिक गुटबन्दीलाई पनि उजागर गर्न सक्नेछ, किनभने कतिपय नेताहरू उनको सक्रियतालाई ओलीको प्रभाव कम गर्ने रणनीतिका रूपमा हेर्छन्। फलत एमालेमा विद्याको कमब्याक अझै सहज नभएको विश्लेषकहरूको तर्क छ।
राजनीतिमा त्यो प्रयत्न हुन्छ, प्रयत्न स्वाभाविक हो, तर ओलीको बहिर्गमन, देउवाको बहिर्गमन अहिले हेर्दा प्राविधिक रूपमा त्यति सही। तपाईँले भने जस्तै पब्लिक लेभलमा सबभन्दा गाली खाने उनीहरू हुन्, तर पार्टीमा प्राविधिक रूपमा बलियो छ। निर्णय रे संसदको सङ्ख्याले गर्छ, केन्द्रीय समितिको सङ्ख्याले गर्छ, त्यसमा दुइटै मजबुत छन्। त्यसले गर्दा विद्याजीले भनेको कुरा एउटा कानले सुनेर अर्को कानले उडाउने भन्दा केही पनि हुँदैन।
ओलीले विद्यालाई पार्टी राजनीतिमा फर्काउन देखाएको चासो उनको रणनैतिक कदम मान्न सकिन्छ। ओलीले विद्याको लोकप्रियता र मदन भण्डारीसँगको सम्बन्धलाई उपयोग गरी पार्टीलाई एकजुट राख्ने प्रयास गरेको देखिन्छ। यद्यपि यो कदमले उनको आफ्नै नेतृत्वमाथि प्रश्न उठाउन सक्ने खतरा पनि उत्तिकै छ। यसले एमालेको आन्तरिक गतिशीलता र राष्ट्रिय राजनीतिमा नयाँ बहस भने सिर्जना त गर्ने नै छ। साथै एमालेकै ड्यामेज कन्ट्रोल र एमालेमा ओलीको बहिर्गमनपछि सबै कम्युनिस्ट शक्ति मिल्ने सूत्रधार विद्या हुन सक्ने कम्युनिस्ट नेताहरूको बुझाइ पनि छ। प्रचण्ड र माधव कुमार नेपाल सहित सिंगो कम्युनिस्टहरूको एकताका लागि विद्यालाई उपयुक्त पात्रको रूपमा हेरिएको छ। विद्याको एन्ट्रीसँगै उनको व्यक्तित्वको समेत ख्याल गर्दै कम्युनिस्ट एकतामा उत्तरी छिमेकीले समेत सघाउने नेताहरूको बुझाइ छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरू माग पूरा नभएसम्म आफूहरू कार्यक्षेत्रमा नफर्किने बताएका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनका क्रममा उनीहरूले यस्तो बताएका हुन्। चैत 20 गतेदेखि आन्दोलनरत शिक्षकहरू आज 11औं दिन पनि सडकमै बसेर प्रदर्शन गरिरहेका छन्। शिक्षक महासंघको नेतृत्वमा आन्दोलन भइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य मागसहित सडक आन्दोलनमा उत्रिएको महासंघले आन्दोलन र सरकारसँगको वार्ता पनि सरकार सँगसँगै गरिरहेका छन्। नेपाल शिक्षक महासंघका राष्ट्रिय कार्य समिति सदस्य गंगा ढुङ्गानाले सरकार र शिक्षक महासंघबीच विगतमा भएका सम्झौता बमोजिम सरकारले ऐन जारी नगरेपछि आन्दोलनमा उत्रिएको बताउनुभयो।
पसिनाहरू उसिनेर घाउ टौवा ढलेको छ। जब एक
राष्ट्रिय शिक्षक मञ्च नेपालका राष्ट्रिय अध्यक्ष कुमुद कुमार सिंहले शिक्षकहरू ऐन जारी गर्न मागसहित आन्दोलनमा उत्रिएको 11औं दिनसम्म पनि सरकार माग सम्बोधन गर्न गम्भीर नभएको आरोप।
यो त बडा दुःखको कुरो हो। हाम्रो आन्दोलन दसौँ दिनसम्म चल्यो, आज हामी 11औं दिनमा छौँ र 11औं दिनमा पनि हाम्रो माग मुद्दालाई नेपाल सरकारले सम्बोधन गर्न गम्भीर छैन। विगतमा 2075 साल, 2078 साल र अहिले 80 र फेरि हामी यो 81 र आउनेवाला 82मा पनि हाम्रो यो आन्दोलन जान्छ। हाम्रो धेरै माग मुद्दाहरू सरकारसँग विगतमा सम्झौता भएको छ, त्यो कार्यान्वयन।
शिक्षा ऐन जारी नभएसम्म आफूहरू विद्यालय नफर्किने आन्दोलन शिक्षकहरूले अडान कसेका छन्।
अब बाँकी समाचार। नेपालमा प्राविधिक शिक्षा पढाइ हुने 527वटा सामुदायिक विद्यालयहरू रहेका छन्, जहाँ किताबी ज्ञानसँगै व्यवहारिक सिप पनि सिकाइने गरिन्छ। त्यस्ता सिप सिकाउने शिक्षक, प्रशिक्षक, सहायक प्रशिक्षक र वरिष्ठ प्रशिक्षक गरी देशभर 3162 जना छन्, तर दरबन्दी भने एकजनाको पनि छैन। एक रिपोर्ट।
काठमाडौँको बानेश्वर क्षेत्रमा विगत 11 दिनदेखि ठूलो मात्रामा शिक्षकहरू सडकमा छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै ठूलो स्वरले आफ्नो आवाज सरकारको कानसम्म पुर्याउन प्रयत्नशील त्यही भिडको बीचमा प्राविधिक शिक्षातर्फका शिक्षकहरू पनि एउटा सानो समूहमा आफ्नो माग राखिरहेका छन्। हुन त शिक्षा पेसा नै प्राविधिक पेसा हो, तर त्यसभित्र पनि प्राविधिक धार भनेर नेपालमा राष्ट्रिय परीक्षा बोर्डको 9 देखि 12 कक्षासम्म पढाइ हुने 5वटा प्राविधिक पाटोलाई वर्गीकृत गरिएको छ। कृषितर्फको बाली विज्ञान, पशुतर्फको पशु विज्ञान, इन्जिनियरतर्फको सिभिल इन्जिनियर, इलेक्ट्रिकल र कम्प्युटर इन्जिनियर गरेर नेपालमा 527वटा सामुदायिक विद्यालयमा प्राविधिक धारका विषयहरू पढाइ हुन्छ। प्रत्येक कक्षामा 48 जना मात्र विद्यार्थीको कोटा तोकिएको छ भने प्रत्येक विद्यालयमा 6 जना शिक्षकले अनिवार्य रूपमा अध्यापन गराउँदै आइरहेका छन्। तर प्राविधिक धार सुरु भएको 10 वर्ष भइसक्दा पनि आजसम्म एउटा पनि दरबन्दी सिर्जना हुन सकेको छैन, अर्थात् शून्य दरबन्दी छ, जसका कारण 3162 जना शिक्षकको भविष्य अन्धकारमा नै रहेको भन्दै उनीहरू दरबन्दीको माग गर्दै सडकमा आएका हुन्।
हामीसँग चाहिँ मैले भनिहालेँ नि 537 27वटा जति सामुदायिक विद्यालयमा पढाइ हुन्छ, प्रत्येकमा हाम्रो 6वटा दरबन्दी हुन्छ है। अब त्यसरी गर्दाखेरि करिब 2500 3000 जना हामीसँग चाहिँ यसरी प्राविधिक शिक्षकहरू पनि हुनुहुन्छ, जनशक्ति छ। उहाँहरूले नै सरकारले चाहिँ हामीलाई गुणस्तरीय शिक्षा खोज्छ, तर हामीले पढाउने प्राविधिक शिक्षामा एउटा दरबन्दी पनि सिर्जना गर्दैन होइन। अब यो कुराहरू चाहिँ एकदम विडम्ब छ। त्यो कुरालाई चाहिँ हामीले सम्बोधन होस् भन्नको लागि नै हामी आन्दोलनमा छौँ।
विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने, विद्यालयमा शिक्षकहरूको आवधिक बढुवादेखि लिएर सेवा सुविधा, प्रधानाध्यापकको शिक्षा सेवा आयोगबाट नियुक्ति जस्ता समान माग प्राविधिक शिक्षकहरूको पनि छ। साथै उनीहरू आफ्नो पेसामा सुनिश्चितता खोज्न पनि सडकमा छन्। प्रत्येक वर्ष विद्यालयहरूमा प्राविधिक शिक्षा पढाउने सङ्ख्या वृद्धि भइरहेको छ। यसै वर्ष पनि 20वटा विद्यालयले नयाँ सम्बन्धन लिएका छन्। प्रत्येक वर्ष सम्बन्धन दिने क्रम बढ्दै गएको छ, तर दरबन्दीमा भने सरकारको ध्यान गएको छैन। सरकारले गुणस्तरीय शिक्षा खोज्छ, तर प्राविधिक शिक्षातर्फ एउटा दरबन्दी पनि सिर्जना गर्न सक्दैन। प्राविधिक विषय पढाउने शिक्षक, प्रशिक्षक, सहायक प्रशिक्षक र वरिष्ठ प्रशिक्षकहरूको दरबन्दी नै नहुँदा शिक्षक उत्पादनमा नै पनि समस्या आउन थालेको छ। पहिलो कुरो गुणस्तरीय शिक्षा प्रदान गर्न प्राविधिकतर्फ लगानी गर्नुपर्ने भए पनि यो एजेन्डा सरकारको प्राथमिकतामा नै पर्न सकेको छैन।
पहिलो कुरा त गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नको लागि प्राविधिक धार चाहिँ पहिलो, बरु साधारणतर्फको चाहिँ यो जनशक्ति साधारणतर्फको विद्यालयहरू घटाएर भए पनि अहिलेको व्यावहारिक अनि प्राविधिक धारतर्फको शिक्षामा चाहिँ लगानी गर्नुपर्छ सरकारले भन्ने लाग्छ मलाई। अहिलेको विश्वमा चाहिँ नि प्राविधिक धारको शिक्षक, प्राविधिक धारको विद्यार्थीहरूको एकदमै खाँचो छ। प्राविधिक धार पढेको यो बच्चाहरू चाहिँ मार्केटमा एकदमै काम पाउने, बजारीकरण हुने हुनाले चाहिँ प्राविधिक धारमा चाहिँ साधारण धार, संस्कृत धारहरू भन्दा पनि प्राविधिक धारमा बढी लगानी गर्नुपर्ने देखिन्छ।
सिप हुनेहरूको कब्जामा विश्व हुन्छ भन्ने गरिएको छ। त्यसैले प्राविधिक शिक्षाले किताबी ज्ञानभन्दा पनि सिप सिकाउने हुँदा उनीहरू बेरोजगार बस्नु पर्दैन। यो शिक्षाले 3 वर्षको पढाइपछि डिप्लोमा सरहकै मान्यता त पाउँछ नै, आफै स्टार्ट अप गर्न पनि सक्छ। कम खर्चमा नै डिप्लोमा सरहको औपचारिक शिक्षाको प्रमाणपत्र हुने र विश्वविद्यालयमा पढ्ने ढोका पनि खुल्छ। देशलाई नै यसको आवश्यकता भएको हुँदा धेरै स्थानीय तहहरूले यसलाई अङ्गीकार गरिरहेका छन्।
त्यो राज्यको चाहिँ प्रायोरिटी कता छ भन्ने कुरा चाहिँ यहाँ मेजर इम्पोर्टेन्ट कुरा कि राज्यले चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्नेतिर प्राविधिक धारका चाहिँ विद्यार्थीहरूलाई, प्राविधिक धारका विद्यालयहरूलाई चाहिँ स्तरोन्नति गर्ने, प्राविधिक धारका चाहिँ प्रशिक्षक, सहायक प्रशिक्षक, वरिष्ठ प्रशिक्षकदेखि लिएर यहाँ पढाउने शिक्षकहरूको लागि पनि चाहिँ के छ भन्दाखेरि उहाँहरूको लागि पनि स्तरोन्नतिको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ राज्य संवेदनशील भएन। त्यसकारण चाहिँ के छ भन्दाखेरिमा चाहिँ राज्यको पनि यसमा चाहिँ पहुँच नपुगेर चाहिँ यो के छ भन्दाखेरिमा प्रोग्राम चाहिँ धेरै हाइलाइट नभएको जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ धेरै विद्यालयहरूमा धेरै स्थानीय तहहरूले पनि यसलाई अङ्गीकार गरेको छ र बिस्तारै चाहिँ के छ भन्दाखेरिमा देशलाई चाहिँ यसको आवश्यकता छ।
नेपालमा शिक्षाको गुणस्तर हातमा स्नातकोत्तर गरिसकेको डिग्री भए पनि व्यवहारमा परिणत हुन सकेको छैन। जसोतसो पास त हुन्छ, तर सिप भने डिग्री अनुसारको हुँदैन। दक्षसँगै अर्धदक्ष युवाहरू पनि आफ्नो र परिवारको सुनिश्चित भविष्यका लागि विदेशिन बाध्य छन्। नेपाल जस्तो देशमा जहाँ बेरोजगारी बढ्दो छ, त्यहाँ किताबी ज्ञानसँगै सिप पनि सिकाउने प्राविधिक शिक्षकहरू 10 वर्षदेखि अनिश्चितताको पेसा अँगालिरहेका छन्। स्थानीय तहमा नै कृषिसँगै पशुपालन लगायत आफैले उद्यम सञ्चालन गरेर स्वरोजगार र आत्मनिर्भर बन्ने शिक्षा वरदान नै हो। तर सरकारले तिनै शिक्षकहरूलाई बेवास्ता गरिरहेको छ। राज्यले दक्ष जनशक्ति उत्पादन गर्नतर्फ प्राविधिक धारका विद्यालयलाई स्तरोन्नति गर्न पढाउने शिक्षक, प्रशिक्षक, सहायक प्रशिक्षक र वरिष्ठ प्रशिक्षकहरूको स्तरोन्नतिमा पनि संवेदनशील हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा आफूलाई भन्दा आफ्ना कार्यकर्ताहरूले प्रतिवाद नगरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 17,000 मानिसहरू युद्धको नियमानुसार मारिएको बताउनुभयो। उहाँले त्यसबेला राज्य पक्षले कति र विद्रोही पक्षले कति हत्या गर्यो भन्ने कुरा अध्ययन गर्न सकिने बताउनुभयो। उहाँले बिना अध्ययन आफूमाथि आरोप लगाइएको भन्दै आपत्ति जनाउनु भएको छ। आरोपको खण्डन गर्दै आफूले अहिलेसम्म एकजनालाई पनि नपिटेको बताउनुभयो।
17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म। हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही।
अध्यक्ष प्रचण्डले सबै नेताहरू उस्तै हुन् भन्ने भाष्य बनाइएको भन्दै आपत्ति जनाउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा तीव्र हावाहुरीका कारण जनजीवन प्रभावित बनेको छ। बेइजिङले पछिल्लो 10 वर्षमा पहिलो पटक उच्च स्तरको हावाहुरी आएको भन्दै सतर्कता जारी गरेको छ।
आज बिहानसम्म 800 बढी अन्तर्राष्ट्रिय उडानहरू रद्द भएका छन्। विमानस्थल जाने एक्सप्रेस, मेट्रो र केही तीव्र गतिको रेल सेवा पनि स्थगन गरिएको छ। Summer Palace, Temple of Heaven, Beijing चिडियाखाना र युनिभर्सल स्टुडियोज पार्क जस्ता पर्यटकीय स्थलहरू अस्थायी रूपमा बन्द गरिएको छ। बेइजिङ सहरमा करिब 300 रुख ढलेका छन्, तर हालसम्म कुनै मानवीय क्षतिको खबर आएको छैन। जलवायु परिवर्तनका कारण यस्ता मौसमहरूका घटना चीनमा बारम्बार देखिन थालेका छन्। चीनको मौसम विज्ञान विभागले भोलिदेखि अवस्था सहज हुने अनुमान गरेको छ। चीनले आपतकालीन अवस्थामा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन विश्वकै पहिलो अत्याधुनिक मेडिकल ड्रोन सफलतापूर्वक विकास गरेको छ। भवितव्य आइपर्ने विपदलाई मध्यनजर गर्दै विश्वकै पहिलो मेडिकल उद्धार ड्रोन तयार गरेको चीनले प्रविधिमा नयाँ उपलब्धि हासिल गरेको छ। एक रिपोर्ट।
चीनले चिकित्सा विशेषज्ञतालाई मूर्त बुद्धिमत्तासँग मिलाएर खोज र उद्धार कार्यहरूलाई जोड्ने प्रणाली सिर्जना गरेको छ। चरम वातावरणमा प्रकोप प्रतिक्रियामा महत्त्वपूर्ण खाडलहरू पूरा गर्न विश्वको पहिलो आपतकालीन चिकित्सा उद्धार ड्रोन विकास गरेको हो। चाइना स्टेट सिपबिल्डिङ कर्पोरेसनको हाइजेसन मेडिकल टेक्नोलोजी कम्पनीले तयार पारेको नयाँ विकसित ड्रोनले श्वास प्रश्वास समर्थन, नसामा इन्फ्युजन, महत्त्वपूर्ण सङ्केत अनुमान, डिफिब्रिलेसन र रिमोट रियल टाइम भिडियो अनुगमनको लागि उन्नत चिकित्सा कार्यहरू गर्नेछ। यसले साइटमा आपतकालीन चिकित्सा उपचार प्रदान गर्ने र घाइते वा बिरामी व्यक्तिहरूलाई द्रुत रूपमा ढुवानी समेत गर्न सक्ने हाइसेन मेडिकल टेक्नोलोजी कम्पनीका अध्यक्ष तथा प्रमुख इन्जिनियर हुआङ युहोङले बताएका छन्। ड्रोनले आर्द्र, नुनिलो र अशान्त समुद्रसँगै ऋणात्मक 25 डिग्री सेल्सियसदेखि 46 डिग्री सेल्सियससम्मको चरम तापक्रम र 5000 मिटरको उचाइ जस्ता चुनौतीपूर्ण वातावरणमा सटिक खोज र उद्धार कार्यहरू गर्न सक्छ। यो विशेष ड्रोनमा रिमोट भिडियो निगरानी जस्ता अत्यावश्यक स्वास्थ्य सेवा सम्बन्धी उपकरण जडान गरिएको छ। 600 किलोग्राम तौल भएको यो ड्रोनले 300 किलोग्रामसम्मको भार बोक्न सक्छ। ड्रोनले वेपोइन्ट नेभिगेसन र होभरिङ जस्ता स्वायत्त उडान मोडहरूलाई रिमोट ग्राउन्ड कन्ट्रोलसँग एकीकृत गर्छ, जसमा स्वचालित उडान प्रणालीका साथै टाढाबाट नियन्त्रण गर्ने सुविधा पनि छ। यसले गर्दा विपद र महामारीका बेला छिटो र प्रभावकारी रूपमा उद्धार कार्य सञ्चालन गर्न सकिनेछ, जसले चीन र बाहिरका देशहरूमा आपतकालीन चिकित्सा क्षमतालाई उल्लेखनीय रूपमा बढाउने विश्वास लिएको छ। साथै चीनले हाइड्रोजन इन्धनमा चल्ने ड्रोनको पनि विकाससँगै लगातार 30 घण्टा उडान भरेर नयाँ कीर्तिमान कायम गरेको छ। झन्डै 50 किलो तौल भएको यो ड्रोनले हाइड्रोजनको विशेष ऊर्जात्मक गुणलाई ध्यानमा राखी प्राविधिक रूपमा ठूलो उपलब्धि हासिल गरेको छ। विश्वभर अर्थतन्त्रमा आफ्नो साम्राज्य विस्तार गर्न अघि बढेको चीन प्रविधिमा पनि एकपछि अर्को फड्को मारिरहेको छ। विश्वशक्ति राष्ट्र अमेरिकासँग व्यापारिक युद्ध छेडिरहेको चीनले आफूलाई थप शक्तिशाली बनाउँदै लगेको छ। चीनको यो कायापलट अमेरिकाका लागि टाउको दुखाइको विषय बन्न सक्छ। अमेरिकी व्हाइट हाउसमा ट्रम्प छिरेपछि चीन अमेरिका सम्बन्ध थप चिसिएका बेला चीनले फरक फरक प्रविधिको विकास गरेर आफूलाई अब्बल साबित गर्दै गएको छ।
अब पालो खेल समाचारको। वर्षाले हङकङ विरुद्धको खेल रद्द हुँदा नेपाल 4 देशीय T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। आज लिग चरणको अन्तिम खेलमा नेपाल र हङकङ भिडिरहेका थिए, तर खेल 9 ओभर पुग्दा नै वर्षाले रद्द भयो। वर्षाका कारण खेल अघि बढ्न नसक्दा दुवै टोलीले अङ्क बाँडे। यो सँगै नेपालले अपराजित रहँदै फाइनलमा स्थान बनाएको छ। अब नेपालले उपाधिका लागि कुवेतसँग खेल्नेछ। कुवेत समूह उपविजेता हुँदै फाइनलमा पुगेको हो। फाइनल खेल भोलि हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हनुमान शोभायात्राको क्रममा वीरगञ्जमा दुई समुदायबीच झडप भएपछि कफ्र्यू आदेश जारी। केही स्थानीय र प्रहरी समेत घाइते। बालाजुको प्लास्टिक उद्योगमा आग लागि।
सत्ता समीकरणको 9 महिनापछि काङ्ग्रेस एमाले बीच असन्तुष्टि बढ्दो, सरकार बदनाम बन्दै गएकोमा देउवाको चिन्ता, महामन्त्री भन्छन् प्रधानमन्त्रीले कुरै सुन्न छाडे।
एमालेको जिल्ला अधिवेशनमा प्रधानमन्त्री ओलीको प्राथमिकता पार्टीमा आफ्नो विकल्प नभएको दावी। पूर्व राष्ट्रपति भण्डारीको सक्रियताले इतर पक्ष उत्साहित।
तीव्र गतिको हावाहुरीले चीनमा सयौं हवाई उडान र रेल यात्रा अवरुद्ध।
2 करोड बढी मानिसलाई अनावश्यक यात्रा नगर्न चेतावनी, भोलिदेखि अवस्था सहज हुने अनुमान।
र वर्षाले हङकङ विरुद्धको खेल रद्द हुँदा नेपाल 4 देशीय T20 सिरिजको फाइनलमा नेपाली उपाधिका लागि कुवेतसँग खेल्ने फाइनल खेल भोलि। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।